यो के हो भनेर चिनाउनु त पर्दैन होला होइन। बाटो बाटोमा चाहिँ यसलाई के भन्नुहुन्छ तपाईँकोतिर? यो कर्कलो जलुको पनि भन्छन् कतै कतै। तपाईँहरूकोतिर पाइन्छ कि पाइन्न यस्तो खालको बिरुवाहरू? सर्प बस्ने ठाउँतिर चाहिँ यस्तो फुल हुन्छ यो। यता हेर्नु त, यो भएको आसपासमा चाहिँ सर्प बस्छ भन्छन्, सर्पको फुल हो पनि भन्छन् कतिले। ए रामे दाइ नि यहीँ हो। सही, खोइ त नि पानी। ए आलि लगाउने मात्रै हो, यसो डोर्याएर।
पातले लगाइहाल्यो नि।
दो मिलाएर हो त्यहाँ पानी हाल त्यस्तरी, अनि फाल त पानी पुरै।
बाह्र बुढा छन् के।
यति त टी सर्टमा हाल्यो सबै।
ल ल ल, हालम हालम गाइस।
जीवन हो कि यार तिम्रो नाम? ए गोविन्द। ल ल, रामे दाइलाई त अब विश्वका सबै मान्छेहरू चिनिराख्नु। ढिलो आयो कडा आयो हो। तिर चाहिँ खेत रोप्ने त्यस्तो हुन्छ यो ट्र्याक्टर। तपाईँहरूकोतिर कस्तो छ? यसको त हलो पनि निकाल्दो रहेछ क्या यो फाली। आज बिस्तारै हिँडिरहेको छन्, के भयो यिनलाई पनि? बिहानबाट यति हो बल्ल।
बिहानबाट होइन, अहिले भर्खरैबाट खाना खाएर हो।
फ्रेसमै होला नि त होइन?
ला फ्रेसमा नभई त कहाँ हुन्छ त।
सही हो, दिनभरि यहीँ हो काम। ल hello guys, welcome back to my YouTube channel. गाउँले परिवेशमा रहेर गाउँतिरकै यसो भिडियोहरू तपाईँहरूलाई हालौँ भनेर चाहिँ सोचिरहेको हुन्छु। फेरि गाउँ छोडेर कहिले सहरतिर यताउति बजारतिर घुम्न गइहालिन्छ, तैपनि यसो खेतीपातीको सिजनमा चाहिँ गाउँघरतिर तलमाथि गर्दै गर्दाको भिडियो हालौँ भनेछु। झ्याउ मान्छेको पानी नै छैन, बाँझो जोते जस्तो छ। अनि कुदाउन लाग्यो भनेको पानी कहाँ के पऱ्यो भयो, माथि आकाशतिर कहाँ रोकियो पानी छैन, जाम सट्टै चलेको आज गर्मीले गर्दाखेरि हो। यहाँ छौँ त। यो दाउ हो कि के यसको नाम? दाउले चाहिँ अब आराम देखेको रहन्छ त्यो धेरै फेरि उसोलाई।
यसको यस्तो भएको पल माथि ठुलो, तल सानो हो, पल सानो।
ए तल सानो। गोरु चाहिँ यहाँ पुरै घाँसमा चरिराखेका छन्, खाजा एकैछिन बिगाएर जे होस्। ल आज चाहिँ सिम्लेमा 2-3 हल थिए, यता ट्र्याक्टर स्याक्टर पनि हलैमा त गर्न पर्यो, उतातिर रोप्दै छन्। तपाईँहरूले चिनिराख्नु भएको छ यो कुन चौतारीमा आएको छु भनेर होइन। अब यहाँ चाहिँ लामो समयसम्म यो चौतारीको चाहिँ एक खालको समाचार बन्यो, नेपाल अधिराज्यभर लगायत विदेशमा पनि थाहा भयो कि स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 2 खहरे जाने बाटोमा यौकालीको चौतारीको उतापट्टि राजगोमन सर्प यानि कि नाग सर्प आएर बस्यो लामो समयसम्म भनेर चाहिँ निकै चर्चा भयो। यो हाम्रो 400 वर्ष पुरानो समीको रुख पनि निकै यति बेला चाहिँ सबैले चिन्ने मौका पाए, देख्न सक्नुहुन्छ निकै ठुलो रुख छ होइन।
भयो। हरेक वर्ष एउटा दुईवटा यस्तो गुड भएको भनेको चाहिँ हरेक वर्ष थाहा हुन्छ होइन। पहिला पहिला नै हामीहरू आएर हेरिराखेको, यो वर्ष चाहिँ अब त्यस्तो केही पनि नगरौँ भनेर हाम्रो उता अन्त अन्त धेरैजना रेस्क्युरहरूले यस्तै यस्तै हावा कामहरू गरे, गुडबाट उठाएर लिएर गइदियो। त्यही भएर चाहिँ यस्तो हामी पोखरामा नगरौँ, सकेसम्म जोगाऊँ भनेर चाहिँ हामीहरू जोगाउन लागेको थियौँ के अरे।
अनि यो यहाँ चाहिँ के भन्दाखेरि यहाँका समातेर लाने कहाँ त्यही जङ्गलमा छोड्ने हो।
अब यहाँ चाहिँ सर्प आएर बसिसकेपछि यो सिँढी पनि यस्तो भएछ, यसलाई चाहिँ यसो मिलाइदिनु पायो भने यो चाहिँ चौतारीको अब संरक्षण गर्नु पायो भने हो भन्ने हाम्रो कुरो हो। यदि अब हाम्रो गाउँलेले चाह्यो भने चाहिँ त्यो कुरा पनि असम्भव छैन, सम्भव नै छ। किनकि यति राम्रो यो चौतारी, यति राम्रो शीतल दिने यो समीको रुखमुनिको चौतारी चाहिँ यस्तो लेउला छ, यस्तो फोहोर भएछ, अब चाहिँ लगभग भत्किसकेछ। यसलाई थोरै संरक्षण गरेर यताको रुख बिरुवाहरूलाई पनि थोरै संरक्षण गरेर लान सकियो भने राम्रो हुन्छ भन्ने हो।
यतापट्टि साइडमा चाहिँ आएर बसेको थियो यो राजगमन सर्प, किङ कोब्रा सर्प। सर्प फेरि त्यहीँ आएर बसेछ भन्ने थाहा पाएपछि चाहिँ हामी हेर्न आएको, नभन्दै नि सर्प चाहिँ त्यहीँ आएर बसेर रहेछ। पहिला चाहिँ निकै लामो समयसम्म यही ठाउँमा बस्यो र कहिलेकाहीँ चाहिँ सपनामा पनि मैले देखिरहेको हुन्छु कि सर्प आएको, सर्पहरू होइन। मेरो पहिल्यैबाट हुन त नागदेवताप्रति लगाव थियो, नागदेवताहरू मसँग हेराउनी चराउनी गर्दा पनि देखिरहेको थिएँ होइन। अब आज चाहिँ यहाँ आएको बेलामा चाहिँ अस्ति नै आउँदाखेरि चाहिँ के भयो भन्दाखेरि यहाँ यो के अरे अर्को त्यो बाटेको धुप ल्याएर बाल्दै थिएँ मैले होइन, के अरे त्यो अगरबत्ती ल्याएर बाल्दै थिएँ। अगरबत्ती बाल्दाखेरि के भन्नुभयो भन्दा होइन, नागलाई त त्यो बाटेको धुप कपुर धुप बाल्नुपर्छ भनेपछि आज मैले यो कपुर धुप लिएर आएको छु। अब यतै वरिपरि छौ बसेर गएका हौ भने त यहाँबाट लिएर उद्धार गरेर अन्त्य लगेर फालियो, त्यही पनि फेरि फेरि यतातिर यो स्थानमा आएर नबस, बसे पनि कसैलाई दुःख नदेऊ भन्ने मनसायले मैले चाहिँ यहाँ थोरै कपुर धुप बालिदिएको छु। कपुर धुप बालिदिएर यहाँ अब छोड्दाखेरि फेरि आगलागी हुन्छ भनेर भन्नुहुन्छ होइन। आगलागी हुन्छ कि हुँदैन, अब त्यो यो बर्खाको समयमा यहाँ अब कुनै आगलागी हुने केही पनि छैन, सबै यस्तो हरियो जङ्गलहरू मात्रै छ। यो धुप चाहिँ म यहाँ साइडमा यसो बालेर छोडिदिन्छु यहीँ चाहिँ, जति बेलासम्म बल्छ त्यसपछि निप्छ आफै होइन। अब कसैले चाहिँ यहाँ के गर्यो, यो किन बालेर छोड्यो भन्नुपर्ने हुन्न। एकछिनमा फेरि हामी मोनिटर गर्ने यहीँ आइहाल्छौँ, धेरै बेर छोड्ने पनि होइन, त्यही पनि एकछिन म यहीँ हुन्छु। यो धुप अब बल्ने बेलासम्म बल्छ, तर यो यस्तो हुन्छ कि कहिलेकाहीँ कोही अन्य आएर चाहिँ यसलाई गलत उपयोग पनि गरिदिन सक्छन्, त्यही भएर धुप चाहिँ यसो यो उस मात्रै गरिदिउँ न, के अरे यतापट्टि धुवाँ मात्रै लगाइदिउँ न साइडमा है, धुवाँ मात्रै लगाइदिउँ, यानि कि सर्पलाई तिमी यतै बसेका थियौ, तिमी यतै राज गरेका थियौ लामो समयसम्म राजगमन सर्प, अब चाहिँ यो स्थानमा आएर कसैलाई दुःख दिने, समाजलाई चाहिँ त्रसित बनाउने वातावरण नगर भनेर म थोरै धुवाइदिएको मात्रै हुँ। हाम्रो यो चलन छ कि जहाँ पनि सर्पलाई देवता मान्ने, तर यसलाई मैले पुरै बाल्न सकिनँ है, त्यही भएर यसलाई मैले यत्तिकै छोड्दाखेरि फेरि तपाईँहरूले भन्नुहुन्छ पक्कै पनि ए आगो बालेर त्यसै छोड्यो, यो अगरबत्ती बालेर धुप बालेर भन्नुहुन्छ। त्यही भएर यसलाई चाहिँ मैले अब भगवानको नाममा सम्झिएँ। अब यसलाई मैले यहाँ नै नष्ट गरिदिन्छु। हेर्नलाई कसरी नष्ट गरिदिन्छु मैले हेर्नुहुन्छ है तपाईँहरूले। ल हेर्नुहोस्, यस्तो गरिदिन्छु। ल यति गरिदिइसकेपछि त भयो नि होइन। अब बालेर पनि फेरि निभाएँ, फेरि तपाईँहरूले भन्नुहुन्छ बालेर फेरि निभायो भनेर, बालेर फेरि निभाउने, अब त्यो निभाउनै पर्ने भयो। यसो धुवाएँ मात्रै एकचोटि। अब यसलाई लगेर मैले फेरि अन्यत्र लगेर फालिदिन्छु। यो मलाई चाहिँ कसले दिनुभयो भन्दाखेरि हाम्रो खड्केटारीको मिना दिदीले, हाम्रो फुपूको नातिनी हुनुहुन्छ उहाँ चाहिँ, उहाँले यस्तो धुपहरू बनाउनु रहेछ यो कपुर बत्ती बाटेर होइन। उहाँको यो कलालाई पनि सम्मान गर्दै मैले दुईवटा उहाँसँग लिएँ, तर पुरै बल्न पाइनँ है, तैपनि हेरौँ उहाँको यो व्यवसाय एकदम फर्स्ट आओस् भनेर व्यावसायिक सफलताको पनि शुभकामना म दिन चाहन्छु। यो अब यतापट्टि यो साइडमा मैले फालिदिएँ। जे होस्, सर्प आएपछि यो गाउँलाई पनि थोरै चिन्ने मौका पायो। एकदमै थाकियो, गर्मी पनि के साह्रो हो, हत्तेरिका एकदमै गर्मी भइसक्यो है आजकल त। ल है गाइजहरू, म चाहिँ अहिले अब मेरो घर नजिकै आइपुग्न लागेको छु है। घर माथि छ, यतापट्टि सुनौली नाग छन्। हे सुनौली नाग देवता रक्षा गर, सबैको रक्षा गर, नाग पञ्चमी आउँदैछ, तिम्रो भाग खाउला भनेर म चाहिँ अगाडि जाँदैछु। तिम्रो भाग चाहिँ हामीले अवश्य दिइहाल्छौँ, कसैलाई दुःख नदेऊ, कष्ट नदेऊ। आज पनि तिमी नाग देवता हाम्रो घर वरिपरि देखिन सक्छौ, तर म डराउँदिनँ, तैपनि डस्न चाहिँ नआऊ। छोडेको धारो छ। यतापट्टि यो पुरै एकदम झाडी नै झाडी भएछ। वा, this flower is so beautiful guys, देख्नुभयो कस्तो राम्रो फुल छ है।
बसाउँदैन त फुल। ल हेर्नुहोस्, फुलसहित हाम्रो घर हेर्नुहोस् कस्तो छ। यो चाहिँ एभोकाडोको रुख हो, आखिरमा मऱ्यो सुक्यो, काम नलाग्ने भयो। देख्नुभयो गाइज हाम्रो घरमा के छ। यो फेरि खाने खुर्सानी होइन, फेरि यो खुर्सानी फुल मात्रै हो। देख्नुभयो नि कस्तो छ खुर्सानी फुल। यता यो फेरि अर्को फुलहरू छ, अर्को फुल छ, तिहारे फुल छ, यता फुल छ। ओहो झाडी झाडी फुल हेर्नुहोस्, झाडी नै झाडी छ। This is my house. ल हेर्नुहोस् मेरो घर, गाउँको घर कस्तो छ। यता हेर्नुहोस् त फुलै फुल। हे सबभन्दा बढी त यहाँ म धेरै दिन भयो नआएको, असारको रोपाइँको कराकरले। हेर्नु त यो के हो, यो यस्तो यो पुरै झार उम्रेर घरभरि। एकछिन अब यो झार सरसफाइ गर्छु मैले, अनि फेरि तपाईँहरूलाई एकछिनमा देखाउँछु है त। पहिला देखाउँछु, सबभन्दा पहिला त तपाईँहरूलाई मैले यो झार क्लियर गर्छु, त्यसपछि के के देखाउँछु हेर्नु है। हाम्रो घरमा चाहिँ यहाँ 4 घरी केरा फलेको छन्। त्यो 4 घरी केरा आज मैले सबै काटेर पाके रहेछ भने खान्छु, अलिकति लैजान्छु, पाकेको रहन्छ भने त्यसलाई चाहिँ काटिवरी त्यसलाई चाहिँ पकाउन राखिन्छ, त्यो पनि देखाउँछु। त्यसपछि खुर्सानी टिप्छु अलिकति, त्यसपछि एउटा तामा पनि टिप्छु होला है। अरू अरू चाहिँ अब इसोरा त फल्दैछन्, इस्कुसको झाल चाहिँ यस्तो छ। ए के भएछ, मान्छेहरूले झार्न लगाइसकेछन् का, इसोरा फलेकै छैनन्, इसोरा झार्न सुरु भइसकेको छ यता साइडमै। अरू के के छ खोजी नीति हुन्छ, घरतिर भत्के बिग्रेको के छ, आगो बालिन्छ एकछिनमा है त। घरमा चाहिँ पुरै यो के अरे झारै झार आएको रहेछ। यो झार उखालेर ठ्याक्क म चाहिँ सक्नै लागेको थिएँ, झार तान्दै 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 थिएँ। यहाँ त राजीव दाई भन्दै चारजना केटाहरू आएको रहेछन् भनेको त एउटा यी रहेछन्। अब यिनीहरूलाई चाहिँ आज चरा मारेर ल्यायो अनि यहाँ पकाएर खानुपर्छ भनेदेखि। चरा गुण छ,
खै
चरा गुण त फेरि मार्न हुन्न,
त्यही पनि म मैले
रुख नै छ, गुण छ, चल्ला छन्।
बनाउँ
चराको फेरि कहिले खान्न, त्यो चुस गर्नुहुन्न। दोकान कस कहाँ यहाँ
तल तल सिरबारी हाम्रो ठुलबाका नि छ।
छ? कुखुरा मासु पाइन्छ?
जानु दिल्लुका
पाइन्छ।
डिल्लु कहाँ पाइन्छ? म त खान्न, तिमीहरूले खान्छौ? अनि टमाटर नि पाइन्छ नि त्यहीँ,
टमाटर
त्यहाँ छ होला त्यही पनि होइन।
टमाटर नि छ क्या? तिनका त हुनै पर्ने, टडेलमा बेच्छन् कि तिनले टमाटर।
अहिले त्यो पनि खाम्ला त्यसो एकछिनमा। अब एकछिन यहाँ यसलाई यो सरसफाइ गर्छु, अनि त्यसपछि चाहिँ यसो गर्नुपर्छ। हो साग त्यो चिकनमा अहिले मिसाउन खतरा हुन्छ साग। एउटा यो साग पनि अहिले टिपेर राख्नुपर्छ। यो साग मलाई देखेर टाढा टाढा नभाग, साग यहाँ राख्नु पऱ्यो। अनि बार्ला पोलो खान्छ कि खान्नौ? अनि उस खान्छ कि खान्नौ? के अरे मौरी।
खान्छ खाना हुन्छ।
अनि मौरी त एक नम्बर भिटामिन हो झन्।
रस कति मिठो हुन्छ।
मौरी त्यसै हातमा के लेखेको नि?
सफल।
ओहो ट्याटु हो क्या?
रङले बनाएको पेनले।
ल यहाँ हल्का घरको सरसफाइ हुन्छ, त्यसपछि चाहिँ यहाँ केही पकाएर खाने कार्यक्रम छ, एउटा तामा पनि काट्न छ, त्यसपछि चाहिँ फेरि देखाउँछ। यहाँ केटाहरू आछौँ आज त होइन, बाजा कुली नै छैन, कुली नै छैन अनि काममा छ नि।
बाजा बजाउने जाने मासुवा हिजो आएका कुली हामी यता आएको थियौँ।
हिजो हो मासु भात मोमो छोइला मेरी आमै नि।
म त आउने हो कुलीहरूसित।
अँ के त्यति बेला, त्यति बेला चाहिँ तिमीहरू चारजना रहेर आधा किलो मासु बढी ल्याउँला अनि मारी खानुपर्छ यहाँ चाहिँ बाजा बजा।
म पनि आउने हो।
त्यही भएर घर सरसफाइ गर्न लाग्दैन पहिला। अनि एक दुई दिनमा जे होस् फेरि तल बिहा छ, त्यो बिहाभन्दा पहिला हुन्न, त्यो बिहा सकेपछि हुन्छ क्या। सबै उकाउनुपर्छ घर, यो सबै उकाएर त्यसपछि अनि बल्ल यो के अरे कुचो लाउने हो, त्यहाँभन्दा पहिला कुचो लाउने होइन। यो साग पनि उक्कियो। यहाँ चाहिँ सबै उक्काएर। अब यहाँ त कोही पनि नभएपछि त तिमीहरू त आफै उस लिएर आउनु पर्ने नि त, अलिकति एउटा कुखुरो ल्याउनु पर्ने, त्यसपछि चोरेर होइन, तिमीहरूको घर आफ्नै छैन एउटा कुखुरो, अनि हो त्यस्तो लिएर आउनु पर्ने नि त आफै।
चोरेर ल्याइदिनु। हाम्रा त करम
अनि ठ्याक्क।
कराउँछ हामीलाई।
ओहो घरभित्र त
ए जरा
जरा पलाएको छ घरभित्र।
भाँडा त यहीँ छन्।
पहिला यहाँ सरसफाइ गर्नु पऱ्यो।
अँ त यहाँ आउँदाखेरि
भाँडा यहीँ छन्। यहाँ आउँदाखेरि खानु परेन, यहाँ आएर बस्नु परेन। ल यता भिडियो बनाउ त्यहाँ।
बस्नुहुन्छ कहिले काहीँ आउँदा। अस्ति नै हामीलाई बोलाएर जिपमा लानु भएको नि। यो त जरै जरा पलाएर खै छ। उहाँ त डिब्री नि छ।
के हो नि डिब्री हो नि फेरि।
डिब्री।
यहाँ आएर कसैले यताउति मान्छे नहोला, यहाँ बस्ने मात्रै हो। आँखाले हेर्ने, बस्ने, जाने। त्यो ढोका यो गर्ने, केरा सुन्तला नस्पति यो गऱ्यो भने तिनकाखेरि मैले उ गरिदिन्छु के अरे, बुझ्यौ? त्यही भएर यहाँ अरू केटाहरू कोही आएर यहाँ यताउति गरेर छन् भने तिनीहरू ठ्याक्क भन्ने कि माफिस मिन्नी मिन्नी, माफिस मिन्नी मिन्नी भनेको यताउति होइन भनेको, बुझ्यौ नि? यताउति चल्ने चलबलाउने, यहाँ चोर चार यो कोही गर्ने
ए
तिनीलाई यहाँ बान्छु यहाँ मैले भनेर ल्याउनुपर्छ। त्यही भएर यहाँ कसैले बिगार्ने गर्ने गर्नु। हाम्रो किचन हो, यहाँभित्र चाहिँ यस्तो भइरहेछ पुरै छ। म यो खोल्छु ढोका पहिला, झ्याल लाइट छ, लाइट बल्छ त त्यहाँको त्यस्तै हो। यहाँको झ्याल खोलेपछि झ्याल खोल्नु पऱ्यो, यताको पनि झ्याल खोल्नु पऱ्यो। खै यो झ्याल चाहिँ यताबाट खोलिनु रहन्छ पुरै भुइँमा। हेर्नु त, ओहो यहाँ त सलाम आले भएछ पुरै यस्तो। यसलाई चाहिँ यहाँबाट ल खोल त बास। ओहो अलि दिन नआएको त्यहाँ त यस्तो छ है पुरै सबै छ है। ल यहाँ केटाहरूलाई मैले हेरेँ आगो बाल्न भनेको, आगो बाल्छु भने हात पोल्ला है, हात पोल्ला। आगोसँग फेरि बच्चाहरू धेरै खेल्नु हुन्न, नत्र एउटा यसो प्लास्टिकको टुक्रा ल्याएर आगो बाल्नु, नत्र थोरै एउटा पराल लिएर आउनु, त्यति भित्रबाट त्यहाँ पराल छ। हामी चाहिँ यो आँसी लिएर गएर कुचो बनाउने भनौँ, जाऊँ त। कुचो बनाएर यो सब सर्लक्कै सफा हार्नु पऱ्यो। त्यसपछि चिया त खान्छौ नि तिमीहरूले? हो चिया खानुपर्छ, अरू त अब त्यस्तै हो। एउटा कुचो के को हुन्छ, पातीको हुन्छ कुचो, पाती नै होइन। कुचो बनाउनु कहाँ हो? कुचो के को हुन्छ यहाँ? कुचो खोजौँ त। कुचो कुचो बढार्ने कुचो। ए यता त यो पनि रहेछ,
उता बाँसको बनाउनु न।
तामा पनि रहेछ, एउटा तामा पनि।
कति ठुलो पुतली हेर्नु कति ठुलो।
खै पुतलीहरू यता हुन्छन्। एउटा हाँगोको ठ्याक्क उस बनाउनु पर्यो भनेको कुचो के को हुन्छ? खै कुचो कुचो हुने जस्तै छैन। उ त्यो माथिको हुन्छ, कुन सेउलाको?
उयो स्याउलाको हुन्छ होला नि, चिलाउनुको।
खोइ त नि चिलाउनु के हो गरेको बाँदर हो?
होइन मान्छे हामी भैँसी चराउने।
एउटा सेउलाको चाहिँ कुचो बनाउनु पर्यो। नलाउनु रहेछ। यिनैका हुनुहुन्छ नि कुचा,
हुन्छ
यिनै त हो नि कुचो होइन? अब खिच ल,
बन्द गर्दैछु।
हामी चाहिँ यहाँ कुचो बनाउन आउँदैछौँ। अब कुचो बनाएर ट्याक्क रेडी गर्ने। यसको एउटा हुन्छ सफल, यो भयो समात त, एउटा यो भयो, एउटा चाहिँ अनि यसै पनि हुन्छ होला एउटा त। यता अलि हुन्न, यसलाई चाहिँ यतातिर फालिदिनुपर्छ। ए यस एउटा हुन्छ। त्यसपछि पछि भन्छ नि कुचो। चलो जाउँ, ल हिँड्नु तिमी हिँड्नु पहिला। कुचो बनाइयो, बन्द गर बन्द गर।
ए।
के गयो के आगो ल ट्याक्क बढाएको बेला एकछिन खिच लगभग 20-25 सेकेन्ड, त्यसपछि बन्द गर है। खिच उताबाट खिच, सुरु गर। उसले गरेको के देखाउ त, हो त खिच खिच उता नललाई के खिच है, मान्छे पुरा छ खिच्यो
अँ।
पहिलाबाट खिचिरहेको थियो।
अँ।
भन के गर्दैछौँ हामीले यहाँ,
हामी पनि भलक बनाउनु दिएको छौँ।
भन के के गरेछौँ हामीले यहाँ, बोल्दै गर न।
वा।
सबै सर्लक्क आज यो घर
हेर
सरसफाइ अभियान।
Belt, seat belt.
त्यसपछि
Hello guys. नगर्नु हट्ट।
बोला
भन्न थाल्ले।
सरसफाइ गरिदिएछ, राम्रो हुँदैछ घर भन न।
म यताको उस काट्छु।
उता पनि देखाउ, माथि पर्दैन है
ओ सफल हेर त त्यसलाई।
टाढा नगर नि, त्यहीँ गर। तिम्रो पनि मोबाइल हो?
होइन,
ए
ओए अन्तिम राख के।
तिम्रो हो, लिएर हिँडेको
भलक बनाउनु ल्याएको छौँ हामी।
हो र।
होइन, बनाएको छैन। बनाएको कति बेला बनायौँ? अलि त बनायौँ।
एकछिन नगर, एकछिन नगर, फेरि अलि उता बसेर अफ गर एकछिन।
भण्डारम।
एनर्जेटिक भएर खिच न। कस्तो भइरहेको सरसफाइ, राम्रो भयो।
भन
वान छिटो, वान छिटो, भन्न भन्न छिटो, भन्न छिटो, भन्छ अन्तिम।
भन भन भन। जसको अझ मोबाइल यहाँ चाहिँ आगो बाल्नु खानु गाइस। यता यहाँ कुकुर राख्नुहुन्छ नि पहिला है।
यस्तो घुमाएर गर क्या, घुमाएर साइडबाट, आगोको माथि नलैजाऊ, साइडबाट हो त्यसरी बोल न।
यता यता आऊ, यता
के आगो बालिँदैछु यहाँ, अब के पाक्दैछ होला यहाँ भन, यस्तो नाटक गर न।
यता अझ यता आऊ के यता। अब मासु सासु पाक्छ भन्दैन भइहाल्यो।
नत्र उसलाई त्यो अर्जुनका छोरा अर्की आउनु गर्छ, के नाम
ल
लौ लौ के मलाई। ओए नचिकिन ल चाहिँ।
एक गोरो हो कि
खै हाम्रो मोबाइल खै त्यही छ।
गाउँ ल्याइदिउ त।
खै आई छैन, कहाँ राख्नु ले?
ओ सफल, तैँले खेल्नु मोबाइल, तैँले खेल्नु मोबाइल।
कसलाई दिएँ मोबाइल? खोइ आई मलाई कहाँ राखेँ?
त्यहाँ उता त आगोतिर पारौँला म त्यहाँ।
खोइ अच्छा मैले कहाँ राखेँ? भर्खरै भर्खरको बिर्सेँ यार।
मलाई
यता आऊ त, म यता गर्थेँ। ऊ त्यहाँ गरेर हेर त, म यता गर्थेँ।
कता?
अब यता आइज, ए आगोमा हालौँ त्यो मोबाइल क्यारेको हामेद
खसेछ। ओ भाइ
उता आगोतिर हालेर उता हेरेर बस्ने।
ऊ त्यहाँ मोडा माथि राख न।
ल।
आँगनको पनि सरसफाइ
हुन लागिसकेको छ। अनि धाराको पानी गर्नु
कहाँ छ धारो? त्यो धारो हो कि पुरानो धारो हो त्यो?
के हेरी
पुरानो धारा।
कसले सफाइ गरेको धारोमा त्यहाँ नाम के हो तिमीको? अरूले गर्दैछ नि साफसफाइ भन न।
अरुणले गर्दै साफसफाइ। यहाँ चाहिँ टोयलेट।
बोल ल, बोल, बोलेको बोलेको माथि यार केटा यहाँ भिडियो गर्ने ल। यसलाई हेरेर राख्नु एकछिन। हाम्रो माथिको धरम हो, त्यो आँसीले त बनेको छ र।
यो थल्लोसँग
बन्द गर, बन्द गर, थोरै थोरै गर्दै खिच्छ क्या। सोध्छु क्या तिमीलाई, कस कहाँ भैँसी दुध दिने?
गाई गाई
गाई कि भैँसी दुध दिन्छ कति?
3 माना जति।
हो त्यसो भए हे यो मिठो मिठो घाँस अलि यता देखाउ, यहाँ काटेको बेला 3 माना दुध दिने गाईलाई त अनि यो घाँस त एकदम हुन्छ त मिठो। ए मैले खान्छु यो घाँस, त्यस्तै पऱ्यो।
म काट्छु
तिमीले खान्छौ ल।
म काट्छु। मैले पनि अस्ति नै यहीँ सफा गरेको।
हो अर्को पनि चाहियो हाँसी।
अनि हजुर मलाई दिनु।
ए यो ट्याक्क यो घाँस चाहिँ उसले खान्छ। त्यो गाईलाई म उठो बनाइदिन्छु।
गाई
गाईलाई दिएको धर्म नि हुन्छ, थाहा छैन?
गाई माता माता
गाई भनेको हाम्रो हो, गाई भनेको माता। गाईको मासु खान हुन्न बरु, भैँसीको जति लुड्या नि हुन्छ, गाईको चाहिँ खान हुन्न। यो त ठुलो भयो, म अर्को हाँसी ल्याउँछु है। ल उही त्यसरी काट्छौ। ठ्याक्क कति बेला भिडियो खिच्ने के खिच्ने अनि जानकारी हुनु पर्यो।
अर्को एउटा उयसमा ओ मोबाइल खोइ। ए
नबिर्से मनिक मोबाइल नहाल्ने नामाले घरमा जाँदा घाँस काट्नु पनि पर्यो। अनि हामीले जान
गाईलाई
बाख्रालाई
बाख्रा देखान गाउँपालिकाले फेरिमा
कतिवटा?
एउटा
सबैलाई एउटा
सबैलाई एउटा
सबैलाई एउटा
सबैजनाले एक नि त।
के
गाउँभरिकालाई एक कुन्टा देखान बाख्रा।
के
कार्कीले त पाएनन्। होइन, आमा समूह कालाई मात्रै हो।
कसले देखाएर हो? किन बिहा खान?
हजुर ब्याउनी
बिहा
बिहानी छन्।
हन्, सबैले ब्याउनी परे हन्, कसै कसैलाई त बोका परे हन्।
ए हो र,
होइन, बोका त यहाँ पुरै एउटा बोको थियो यार तल, त्यही पनि कुनै चाहिने होला नि।
कसको हो नि?
कार्कीलाई दिएनन् होइन।
होइन
कार्कीलाई किन आउँछ र हाल र?
होइन, त्यो त आमा समूहलाई मात्रै दिएका हो नि।
त्यो फिस्टेले भर्खर उटो फिस्टेले भर्खर त्यहाँ घुरान राखेर गयो नि।
के राखेर के हो?
घुरान
बनाएको अहिले नि, बनाएको कि बनाएनौ?
ऊ त्यहाँ बनाह बनाहु
अनि देखाएकै छैनौ त, कहाँ देखाएको अनि?
देखा घुरान राखेर गएको फिस्टेले घुरान
घरिघरि काट, धेरै नबनाइरह। खिच्च खिच्च अब।
नमार बल्ल त गुड बनाउनु ल।
अँ सुन्तला पनि छ, सुन्तला छ,
सुन्तलाको कार्जला फेरि
सुन्तला छ, यता मेरो आरु पोखरा छ,
खुर्पानी छ।
खुर्सानी छ,
तैँले के भन्न चाहन्छ?
के के छ के के छ। धारोतिरको पनि काट्नु होला। भयो काट, फेरि एकछिन बन्द गर। धेरै थाहा हुन्छ त, जान्दैन हुन्छ।
पानी त्यहाँ त
अँ हल्का बिग्रियो खालको।
निस्किन।
ए त्यो त मैले पनि भेट्टाएको थिएँ नि होइन?
ए अँ त्यो
त्यस्तो मैले पनि भेटेको थिएँ।